सम्पूर्णमा नमस्कार। यतिखेर हामी चाहिँ यो शुभ बिहानी कृषि तथा पशुपन्छी फर्मले पालन गरिरहेको माउरी फार्ममा आइपुगेको छौँ। हामी चाहिँ आज यो माउरी सम्बन्धी यस फर्मको प्रोपाइटर श्री हेम मगर सरसँग यो जागिर सँगसँगै माउरी कसरी पालन गरिरहनु भएको छ, कसरी सञ्चालन गरिरहनु भएको छ भन्ने विषयमा थोरै कुराकानी गर्न गइरहेको छौँ।
है विनोद सर, तपाईँले सोध्न सक्नुहुन्छ। यो चाहिँ मेलिफेरा र सेरेनाको दुइटै मह चाहिँ हामीले यहाँ चाहिँ झार्न सक्छौँ। अब जस्तै स्याम्पल चाहिँ यो चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ फ्रेममा चाहिँ मह हुन्छ। यो चाहिँ अझ यो चाहिँ ब्रुड च्याम्बरको फ्रेम हो। यसमा चाहिँ कतिपयले अब मह लाउँछ अनि यसलाई चाहिँ हल्का उयस के अरे चाहिँ चक्कुको सहायताले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसरी काट्छौँ। यसरी काटिसकेपछि अनि दुईवटाको त्यो कोष निकाल्छौँ, उनीहरूले स्टोर गरेको हुन्छ।
ए
अनि यसरी चाहिँ ट्याक्क चाहिँ यसरी चाहिँ यहाँ लगाइदिन्छौँ। यसरी लगाइदिएपछि चारवटा फ्रेम अट्छ। अनि यसरी चाहिँ हावाको ब्रेकले चाहिँ यसरी झार्ने हो क्या, यसरी हामीले हावाको ब्रेकले झार्ने हो।
ए
अनि यो मौरीले चाहिँ अर्को चाहिँ तल्लो लेयरमा चाहिँ बच्चा हुन्छ, त्यो बच्चालाई चाहिँ हामीले केही पनि गर्दैनौँ, फेरि लगेर चाहिँ घारमै झार्दैन।
ए अनि यसरी घुमाउँदा चाहिँ बच्चा झर्दैन? म
उसले चाहिँ सन्तान वृद्धि चाहिँ गरिरहन्छ हेर्नु सर। अनि त्यसपछि हामीले जालीको सहायताले तलबाट चाहिँ हामीले पनि झार्न मिल्छ र सेरेनाको पनि झार्न मिल्छ।
अनि जस्तै यो
यो त डिजिटल चाहिँ ब्याट चाहिँ फ्रेम राखेर जोड्ने बित्तिकै डिजिटलबाट पनि एकदम आएको छ। अब त्यो चाहिँ 1.5 लाखसम्म पर्छ त्यसलाई चाहिँ। यसलाई चाहिँ महमदाली भन्छ हेर्नुहोस् होइन। अब त्यो अहिले नै गर्न सक्ने स्थितिमा छैन, त्यो पनि भोलि अब व्यवसाय खस्टाउँदै जाँदाखेरि त्यो पनि सम्भावना हुँदै नभएको होइन। 5000 रुपियाँ पर्छ अरे प्रोपोलिस। मैले अलिकति यहाँ सङ्कलन गरे हुँदो रहेछ कि है।
त्यो ए
यो है, यो चाहिँ केजीको 5000 रे।
अनि यो नङमा पसेपछि 5000 केजीको
ओहो,
नङमा बसेपछि के हुन्छ अरे?
यो कालो कालो हुन्छ नि
के यो त सुन जस्तै वेट छ त यो त।
ए
यो चाहिँ प्रोपोलिस भन्छ। यो बोट बिरुवाहरूको चाहिँ त्यो चोपहरू ल्याएर चाहिँ सङ्कलन गरे हुँदो रहेछ।
यो केमा युज हुन्छ अरे यो चाहिँ?
यो चाहिँ अब आयुर्वेदिक औषधालयतिर चाहिँ प्रयोग गर्छ भन्छ।
यसमा चाहिँ त्यो लगाउनु हो?
होइन, यसरी चाहिँ हामीले यो कालो लाग्छ, यो कालो लाग्ने भएको कारणले चाहिँ यसरी पन्जा लाएर चाहिँ काम गर्दाखेरि चाहिँ पन्जा नै कालो, ए हेर्नु न पन्जै कालो हुन्छ, हातै कालो हुन्छ हेर्नुहोस्।
यसरी सकिने भयो, जाँदैन यो धोरा
अँ जाँदैन। यो लागि चाहिँ हामीले प्रयोग गर्छौँ यही सिजनमा लाग्ने भेटोमाइट। यो स्मोकर भन्छ, मौरीलाई आफ्नो ट्र्याकमा ल्याउनको लागि चाहिँ धुवाँ दिने, आफ्नो ट्र्याकमा ल्याउनको लागि चाहिँ हेर्नु, नत्र उसले टोक्छ के गर्छ, उसलाई आफ्नो ट्र्याकमा ल्याउनलाई चाहिँ हामीले छ त नि।
धुवा धुवा दिने टोपी सोपी पनि रहेछ नि त।
यसलाई चाहिँ बाट ल्याएको। अब यो बिस्तारै बिस्तारै अब चाहिँ यो हाम्रै विज्ञापन गर्नुपर्ने छ, हामी नै प्रडक्ट गर्ने भन्ने प्लानमा छौँ होइन, हाम्रै कम्पनीलाई गर्ने भनेर।
बिबेली
र त्यति धेरै ठुलो झुल छ यो।
के यसमा युज हुन्छ त झुल चाहिँ?
यो झुल चाहिँ किन भन्दाखेरि मौरीलाई बाहिर राखेर चाहिँ हामीले चाहिँ के अरे मह हार्भेस्ट गर्न सक्दैनौँ। यो झुलभित्र चाहिँ सेफ्टीको लागि चाहिँ यो भित्र चाहिँ हामी तपाईँ मङ्सिर पुस माघसम्म बस्नु भने तपाईँहरूलाई ल्याएर देखाएर चखाएर मही कटाउनु पर्ने हुन्छ। स्टार्ट भएको पख्नु है, यो निकाल
प्लास्टिकको
बी कन्टिन्यू। यो महै मह छ क्या हो।
छ त नि।
अहिले त मह पार्ने सिजनै हो के हो?
होइन, यसको हार्भेस्ट त्यति धेरै नगरे हो क्या गुरु, यो त्यति धेरै ननिकाले हो कि।
ए
प्रोपोलिस भनेको चाहिँ यही सङ्कलन गरे हो कि। यो चाहिँ 5000 रुपियाँ केजी पर्छ हो, मौरीले आफूले गरेको।
यो के मौरीले आफै गरे हो?
यसलाई चाहिँ जाम गर्नलाई उनीहरूले गरे हो कि, हेर्नु न है।
ए कस्तो खतरा चिज बनाउँदो रहेछ त बनाउनु यार।
अनि यही कलेक्सन गरे होइन हो कि?
अँ यही कलेक्सन गरेको हो। अनि 5000 रुपियाँ केजी बिक्छ भन्छ कि है।
त्यो पनि बिक्छ हो र?
पैसै पैसा छ हेमसरसँग अब।
अब यसको रोयल जेली सङ्कलन गर्न सक्यो भने त झन् 1,50,000सम्म पर्छ भन्छ क्या केजी।
वाउ,
यो माथिल्लो लेयरको चाहिँ मह हो हेर्नुहोस् है, यो स्टोर गरेको मह हो, यो सबै कर्मी मौरी हो हेर्नुहोस्, यो सबै कर्मी मौरी हो है। यो माथिल्लो चाहिँ अघि मैले गरेको थिएँ नि, स्टोर गरेको मह हो हेर्नुहोस् त। यो चाहिँ अब यो मह नै हो हेर्नुहोस् है। यसलाई चाहिँ के अरे चक्कुको सहायताले वा चाहिँ चाका कोस निकाल्ने काँटाको सहायताले चाहिँ यसलाई चाहिँ यसरी कोरिन्छ, निकालिन्छ, अनि त्यसमा झार लाउने हो क्या।
पहिला यसलाई चाहिँ यो बाहिरको लेयर चाहिँ एकचोटि निकाल्नु पऱ्यो।
हो, यो यतिको म यो बर्खामा पनि किन भनेर भन्न सक्छन् मान्छेले। यसको मैले धेरै हार्भेस्ट गरिनँ कि, किनभने यसलाई बचाउनु पर्छ कि। यो निकालिसकेपछि कि चिनी खुवाउनुपर्छ कि।